नमस्कार
नमस्कार।
गुरु, यो अहिले यो हाम्रो पूर्वको अलि चर्चित धार्मिक स्थल, यो हाम्रो धार्मिक स्थल छ, यसको बारेमा केही बताइदिनुहोस् न।
ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। यो कनकाई माई भगवती पूर्वकाल अब देखि नै चलिआएको कनकाई माई भगवती, जो कि यहाँ पाँच पाण्डव, हाम्रो पौराणिक कथामा पनि पाँच पाण्डव गुप्तवास वनवास गएको बेलामा यहाँ आएर बस्नुभएको यही कनकाई माईको वारिपारी, जहाँबाट कि अर्जुन धारामा गौहरू गरेर अर्जुन धारा उत्पत्ति भएको, अर्जुनले बाण हानेर उहाँ अर्जुन धारा भएको। चिल्लागढ यहाँदेखि अलि 3 किलोमिटर तल चिल्लागढ धाम छ। त्यस्तै यो कनकाई माई भगवती पूर्वकालदेखि नै यहाँ विशेष भक्तजनहरूको प्रार्थना भाकलहरू, केही बिमारी हुँदा, रोगी हुँदा, कोही नानीहरूले यहाँ वाक शक्ति केही आएन भने केही भाकलहरू हुँदाखेरि यहाँ आएर भाकल बुझाउँदै आएको अहिलेसम्म सफल हुँदै गएको र फेरि त्यो भाकललाई दोहोऱ्याएर मेरो भाकल पुरा भयो, मेरो कामना पुरा भयो, देश विदेश जाँदा केही भाकलहरू गरेका पुरा भयो भन्दै फर्केर यो ठाउँमा आउने हुनाले बाह्रै महिना यहाँ मेला जत्तिकै भिड भइरहन्छ। विशेष गरेर शनिबार र मङ्गलबार चाहिँ यहाँ भाकल बुझाउन संसारी साथ माई भएको हुनाले माईमा यहाँ कसैले अब परेवा भाकलहरू बुझाउन आउने गर्छन्। त्यसैको मध्यनजर गर्दै यहाँ स्थानीय बासिन्दा हाम्रो शिव सतासी नगरपालिका 10 अन्तर्गत यहाँका स्थानीयले एउटा शिवालय, पञ्चमुखी शिवालय मन्दिरको पनि यहाँ स्थापना गर्नुपर्छ र यहाँ चाहिँ पहिला कनक ऋषि बसेर तपस्या गरेर सिद्ध भएको ठाउँले यसलाई कनकेश्वर पञ्चमुखी शिवालय मन्दिर भनेर हामीहरूको दर्ता गरेको संस्था हो। यो संस्थामा धेरै प्रकारका बिहे, व्रतमुन, अब यो श्राद्ध, तीर्थ श्राद्ध, विशेष कुनै कार्य हुँदाखेरि धार्मिक कार्यक्रम, सप्ताह पुराणहरू गर्ने पनि हामीले विशेष यहाँ व्यवस्था समितिले गरेको छ। यहाँ 11 सदस्य समिति छ, जुनमध्ये यसको अहिलेको अध्यक्ष हुनुहुन्छ सोम प्रकाश खनेमजी, सचिव लीला प्रसाद भट्टराईको माध्यमबाट यो सम्पूर्ण समितिको सहयोगले र समितिको पहलले गर्दा यतिको निर्माण भइरहेको छ। यहाँ अहिले विशेष 18-19वटा कार्यक्रम आउँदा पनि सहज तरिकाले सफल गर्ने गरेको यो विशेष व्यवस्था बन्दैछ। अझै सम्पूर्ण भइसकेको छैन। भर्खरै यो पूर्वाञ्चलकै अर्जुन धारा पछाडिको पित्तलको छानो हामीहरूले यहाँ लगाइसकेका छौँ, जुन कि यहाँ माथि 3 तलामा हामीहरूको यो गजुर छ, त्यसको पनि अहिले अलिकति व्यवस्था हुँदैछ। त्यसमा पूर्ण रूपले सहयोग प्राप्त भइसकेको छैन र कोही इच्छुक हुनेको शिलालेख माध्यमबाट यो यतिको विकास भइरहेको छ। र विशेष चाहिँ यहाँ भनेको कनकाई माई भगवतीमा भनेर माघे मेला लाग्छ, त्यति बेला पनि माघ मकर सङ्क्रान्ति नुहाउने, ग्रहणहरू लाग्दाखेरि ग्रहण नुहाउन आउने र कुनै भाकलहरू उनीहरूको हुन्छ, त्यो भाकल पूर्ण गर्न केही रोगहरू कसैको छ भने यहाँ आएर नुहाइधुवाइ गरेपछि नानीहरूको फोडा फुन्सीहरू सबै हटेर जाने, रोगहरूको समस्याको समाधान हुने भएको हुनाले पूर्वाञ्चलकै अति प्रसिद्ध कनकेश्वर पञ्चमुखी शिवालय मन्दिरसहित यहाँ दैनिक बेलुका गङ्गा आरती हामीहरूले माई भगवतीको आरती गर्न थालेको 6 वर्ष भइसक्यो। नित्य आरती कन्टिन्यू चलिरहेको छ। म चाहिँ यो मन्दिरको पुजारी बृहस्पति आचार्य मेरो नाम हो। मैले यहाँ सेवा गरेको पनि 11 वर्ष पुरा भइसकेको छ।
अनि हजुरले जुन 11 वर्ष अगाडिको यो मन्दिर र अहिलेको मन्दिरमा केही कस्तो अन्तर पाइराख्नु भएको छ?
11 वर्ष पहिला अब स्टार्टिङ सुरु 2072मा दर्ता गरेको हो। त्यहाँदेखि पहिला भनेको तपाईँको बिस्तारो निर्माण हुँदै थियो। अहिले चाहिँ यो विशेष भक्तजनको पहलले गर्दा, भक्तजनको व्यवस्थालाई हेर्दाखेरि यहाँ धेरै कार्यक्रमहरू आएर गर्न नसकिने, तल पनि एकदम बाढी आइरहने, जाली लगाएको जालीलाई पनि भत्काएर पुरै अस्तधस्त गर्ने। अब यो माई भगवती धेरै आउँदाखेरि ठुलो भएर आउने, कति बेला कहाँ लिएर फुट्छ, कति बेला कहाँ लिएर जान्छ त्यो थाहा नभएको हुनाले यहाँ चाहिँ हामीले एउटा जालीदेखि यतापट्टि, बाटोदेखि यतापट्टि अलि राम्रो व्यवस्थित एउटा मन्दिर व्यवस्था होस् भनेर यहाँ समितिले 10 वर्षभन्दा पछाडि यो भवनहरू 3 तले भवन तयारी गरिसकेको छ। यसमा धेरै प्रकारका बिहे, व्रतमुन, सप्ताह पुराणहरू आएर कार्यक्रम गरिरहनु भएको छ। कुनै भक्तजनको अहिलेसम्म केही सानोतिनो गुनासो छैन यो मन्दिरमा आइकन कि हामीले
भक्तजनहरूको पूर्वाञ्चलमा भक्तजनहरूको लगभग लगभग यहाँ जस्तो भिड अन्त हुँदैन। यति ठुलो संरचना, यति ठुलो धार्मिक स्थल छ, तर पनि यहाँ खोलाले को जुन आक्रमण छ, खोलाले जुन हानिरहेको छ, जुन खोलाको जुन उत्खनन भइरहेको छ, यसको बारेमा के बताइदिनु हुने?
यसको बारेमा चाहिँ अब यो हामीहरूको मन्दिर क्षेत्र बाहिर पनि हो र प्लस यसलाई अब हामीहरूको मन्दिर समितिले नै त्यति ठुलो बाँध बाँध्ने समस्याको समाधान गर्न सकिँदैन। यसमा सांसद, अब नगर प्रमुख, वडा प्रमुखको माध्यम माथिदेखि नै केही योजनाहरू आउँदै गर्दाखेरि यो बन्ने, प्लस अहिले चाहिँ एसियन हाइवेको जुन पुलहरू निर्माण भइरहेछ, एसियन हाइवे बन्दैछ, त्यसले 300 मिटरसम्म उँभो बाँध्ने चाहिँ एउटा प्रतिबद्धता जानकारी आउँदैछ। अब त्यो कतिसम्म सच छ त्यो हामीहरूको यातायातबाटै थाहा हुने हो। अब यहाँ अहिले चाहिँ गाउँ स्थानीय हामीहरू सबै त्रासित, अब यो पानी बर्खा आउन थाल्ने बित्तिकै त्रासित भइसकेका छौँ र यसलाई कुन तरिकाले भक्तजनहरूले पनि यसलाई अलिकति हेरेर के गर्दा उचित हुन्छ, अलिकति यो तीर्थ नुहाउने घाट भएको हुनाले पुजारीहरू धेरै आउने भएको हुनाले यिनीहरूलाई उक्लिने ओर्लिने केही व्यवस्थित एउटा घाटहरू सिँढीहरू बनाइदिए, यसो संरचना गरेर तल ओर्लिने सहजले गएर नुहाइधुवाइ गरेर फर्किने भए हामीहरूलाई पनि अझै आनन्द हुन्थ्यो भन्ने एउटा मेरो भाव हो, मेरो व्यक्तिगत तरिकाले।
अनि
र अनि अब यो विशेष पहल भनेको चाहिँ हाम्रो अब माथिदेखि नै हुनुपर्ने, हामी केन्द्र सरकारबाट अनि प्रदेश सरकारबाट, अहिले अब नगरपालिकाको छ, वडाको स्तरीयबाट आयो भने चाहिँ छिटै हुन्थ्यो भन्ने कार्य भयो, अलिक छिटो हुन्थ्यो भन्ने मेरो चाहिँ अलिकति जानकारी।
स्थानीय सरकारहरूबाट हजुर, अब पूर्वकै यति ठुलो, यति धार्मिक, यति चर्चित यो धर्मस्थल छ, यहाँ गुरु हुनुहुन्छ, तपाईँको तर्फबाट सम्पूर्ण यहाँ भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण भक्तजनहरूको अहिलेसम्म खासै हामीहरूले भन्नुभन्दा पनि उहाँहरू नै एक आफै यो माई भगवती भनिसक्दाखेरि देश विदेश अब भुटान, अमेरिका यहाँदेखि जति जानुभएछ, बङ्गलादेश, अब यता हामीहरूको सिक्किम, आसामको त दैनिक यहाँ हामीहरूको 3-4 गाडी आइराखेको छ। पश्चिम पनि काठमाडौँ, धनगढीदेखिको मान्छे यहाँ कन्टिन्यू आइरहेको छ। यसको बारेमा विशेष भनेको भक्तजनको कल्याण हो, अहिलेसम्म भइरहेको छ र हामीहरूको चाहिँ सम्पूर्ण भक्तजनलाई यही भन्न चाहन्छु, उनीहरूको मनोकामना पुरा भइरहोस्, अझै राम्रो यहाँको व्यवस्था बनोस्। यो अलिकति भत्किएको ओर्लिनलाई समस्या भएकोलाई पनि सरकारदेखि नै सम्पूर्ण भक्तजनले पनि यो भिडियो माध्यमबाट जसले हेर्नुहुन्छ यसको बारेमा केही पहल गरिदिउन् भन्ने मेरो शुभकामना छ।
भगवतीको पाउमा दर्शन गरी टीका प्रसाद ग्रहण गरेर जाने भक्तजनहरू आइराख्नु भएको छ। तपाईँहरूले पनि यथाशब्द सहयोग गरेर जान सक्नुहुनेछ माताको माई मन्दिरमा। अति प्रसिद्ध धार्मिक स्थल, तीर्थस्थल कनकाई माई धामको तटमा अवस्थित भगवती माताको माई मन्दिर सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा आज रामनवमी पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छ। र तपाईँ हामीद्वारा नै सञ्चालित प्रतिष्ठान पनि हो दुर्गा भगवती माताको माई मन्दिर। भगवतीको पाउमा दर्शन गरी टीका प्रसाद ग्रहण गरेर जान सक्नुहुनेछ माताको माई मन्दिरमा। भगवती माताले सदैव रक्षा गरून्। नयाँ सवारीको साधन खरिद गरेर आउनुभएको छ। विश्वकर्मा बाबाले सदैव यात्रा सफल पारुन्। धन्यवाद।
यसो फुल राखिदिइहाल्नु न, निमे निमो छ नि। यो धुप सल्काइदिनु, अर्को धुप हो त्यो।
थापना गरेर राखेको हो। काली खास चाहिँ कालिका भगवतीको मन्दिर हो। तापनि यहाँ अब सबै भगवानको चाहिँ यहाँ आराधना गरिन्छ। अखण्ड बत्ती बल्छन् यहाँ, 22-24वटा जति अखण्ड बत्ती बल्छन्। अनि अब यहाँ जोडी जोडी ढ्याङ्ग्राहरू, जोडी झ्याम्टाहरू, जोडी डमरूहरू यसरी सबै अब बिहान बेलुका आरती गर्दाखेरि त्यसरी बजाउने चलन छ। यो चमरहरू छ।
हजुर।
अनि यहाँ चाहिँ अब यहाँ परिक्रमा गर्ने तरिका चाहिँ यताबाट दाहिनेपट्टिबाट, दाहिने हातपट्टिबाट घुम्ने परिक्रमा गर्ने भन्ने छ यहाँको चाहिँ अलिकति।
अनि यहाँ आएको यो उहाँको दर्शन गरेपछि कस्तो के फल, कस्तो महत्त्वाकांक्षा राखेर?
अब जे चिताएर जानुहुन्छ त्यो पुरा गरेकै छ आजसम्म होइन।
हजुर।
अब हाम्रो काम, हाम्रो मनोकामना पुरा भयो भनेर कति भक्तहरू आएर फेरि गर्नुहुन्छ।
नमस्कार हजुर, यो ठाउँमा कहिलेदेखि यहाँ बस्नुभएको?
यहाँ बसेको 52 सालदेखि यहाँ बसेको। यहाँ सानो घुम्ती राखेर बसेको थिएँ।
हजुर
अनि पछि गएर त्यो घुम्ती झिकेर यो सटर बनाएको।
हजुर।
अनि यहीँ बसेर हाम्रो जीविका चलाइराखेका छौँ भनौँ न, जीविकोपार्जन भइराखेको छ।
जीविका पनि चलाउनु भएको छ। अब यहाँ पूजाका सामग्रीहरू पनि तपाईँले वितरण गरिराख्नु भएको छ अनि भक्तजनहरूलाई पनि सुविधा दिइराख्नु भएको छ।
यही वितरण गर्छु।
त्यतिखेरको स्थिति र अहिलेको स्थितिमा कस्तो के भिन्नता कस्तो देख्नु भएको छ, कस्तो थियो त्यतिखेर?
अब अहिले त त्यतिखेर त यहाँ कोही केही नै थिएन।
हजुर
एउटा त्यहाँ मन्दिर बनाएको, सानो एउटा मूर्ति राखेर सबै बस्नुभएको थियो। अनि यहाँ परतिर एउटा खतिवडाको तुलसा मोठ बनाएर बसेका थिए।
हजुर
केही थिएन। त्यहाँदेखि पछि भएका उनी सबै गाउँ बस्ती बसे। त्यो पछाडि मन्दिरहरू बनिए, सबै राम्रो छ अहिले।
हजुर हजुर हजुर
अहिले सबै थोक राम्रो छ। एउटा नराम्रो भनेको के भने अब यहाँ कन्काई नदीले कटन गर्दैछन् होइन, त्यसलाई छेकथुम गर्न चाहिँ अब कोही सरकारले पनि नहेरेको हो, कसो के हो
हजुर। सबै अहिले अवस्था सबै राम्रै छ, तर बाढीको अब यो उत्खनन भनौँ न कटन चाहिँ हुने सम्भावना तपाईँले देख्नु भएको छ होइन?
त्यही चाहिँ हो। त्यसको चाहिँ सम्भावना छ। अर्को सबै राम्रो छ यहाँ।
यति ठुलो संरचना, यति ठुलो पूर्वको महत्त्व भएको धार्मिक स्थल अब कटन भयो भने त साह्रै नराम्रो हुन्छ।
नराम्रो नि अब यहाँ यो शिवालय बनाएको छ। अब त्यहाँ गएर हेर्दा शिवालयमा धेरै खर्च भइसकेको छ। अब यसैपालि हामीले नै अब हामी समितिको मान्छे हो होइन, हामीले त्यहाँनिर सबै गएर हेरेर धरानको वैष्णवी देवीको छानो हेरेर आएर पित्तलको छानो लगाउँदाखेरि अहिले 30 लाख रुपियाँ लाग्यो छानोमा मात्रै शिवजीको।
हजुर हजुर हजुर।
भने अब खर्च धेरै भएको छ यहाँनिर। अब यो खोलो चाहिँ बाँधिदिएनन् यसपालि पनि भने हाम्रो माग चाहिँ यहाँ के छ भने अहिलेको सरकारले तत्कालै गर्न सक्ने सम्भव छैन।
होइन। हजुर हजुर
अब मन्त्री नै ऊ भएको छैन भने अब यहाँ चाहिँ 6-7वटा बिचबिचमा यस्तो तेर्सो आग्ला ढुङ्गाको जाली दह्रो दह्रो लाएर अलिकति पर हटाइदिन पाएदेखि यो कटनबाट बचिन्थ्यो। त्यस पछाडि त अब यो पुगिसके पछाडि त यो त पुलकै भाग, नदी खोलाको भाग भन्छन्, सडकको भाग भन्छन्, बनाउँछन् पछाडि त होइन।
हजुर।
अब अहिले
तत्कालको लागि, संरक्षणको लागि कटन संरक्षण तत्कालको लागि आवश्यक देख्नुभयो यहाँले।
तत्कालको लागि आवश्यक छ। त्यसका लागि चाहिँ हामीले अहिले यहाँ धेरै ठुलो गर्नु भन्ने त कुरो आउँदैन। सबै भएर भएन हामी जनताहरू पनि मिलेर अलिकति उपलब्ध गरेर चाहिँ जाली लगाएर अलिक पर पर
भगवती माताको माई मन्दिर दर्शन गरी टीका
यो संरक्षण गर्नु, सुरुमै संरक्षण गरे राम्रो।
बेलैमा गर्न पाए पछि आइसकेपछि त सकिगयो नि।
चर्चा गरेर जान सक्नुहुनेछ।
हजुर
जुनसुकै भाकलहरू पनि पुरा गरेर जान सक्नुहुनेछ र यथाशब्द सहयोग पनि गरेर जान सक्नुहुनेछ।
नआइकन त्यो गर्ने विचार छ है। अरू सबै कुरा यहाँ राम्रो छ। यहाँ कसैको झै झगडा छैन, होसपोल छैन, आफ्नो आफ्नो गरी खाएको छ होइन।
कृपया भगवती माताको
हजुर।